नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। आजको माउन्टेन संवादमा हामी भोलिदेखि देशभर एसएलसी परीक्षा सुरु हुँदैछ र करिब 6,15,553 जना विद्यार्थीले एसएलसी परीक्षा दिँदैछन्। एसएलसी परीक्षालाई निकै महत्त्वका साथ हेर्ने गरिन्छ। विद्यालय स्तरको पढाइ सम्पन्न हुने मान्यता पाउने भएको कारणले पनि एसएलसी परीक्षा विद्यार्थीहरूका लागि निकै चुनौतीपूर्ण र एउटा तह पनि माथि जाने भएको कारणले यस परीक्षाको तयारी र चुनौती तथा यसपछि पनि निकै अवसरको रूपमा यस परीक्षालाई हेर्ने गरिन्छ। हामी एसएलसी परीक्षाको तयारीका विषयमा विशेष गरी आजको माउन्टेन संवादमा केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीका उपनियन्त्रक तोया खनाल। खनालजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो छ एसएलसीको तयारी?
एसएलसीको तयारी एकदम राम्रो तरिकाले सम्पन्न भएको छ, हामी त्यसरी ठान्छौँ।
कसरी ठान्छौँ भन्नाले के के तयारी छ?
एसएलसीको लागि अब भनौँ न सबै परीक्षा केन्द्रहरूमा अहिले प्रश्नपत्र पुगिसकेको र हाम्रा केन्द्राध्यक्षज्यूहरू पुगिसक्नु भएको अवस्था छ। भोलिदेखि हाम्रो परीक्षा सुरु हुँदैछ। हाम्रो जम्मा 1943 परीक्षा केन्द्र हो। उहाँहरू त्यहाँ पुगिसक्नु भएको छ। उहाँहरू चाहिँ जाँच कसरी एकदम राम्रो तरिकाले अथवा मर्यादित तरिकाले सम्पन्न गर्ने भनेर अभिमुखीकरणमा सहभागी भएर समेत उहाँहरू परीक्षा केन्द्रमा पुगिसक्नु भएको छ। त्यसले गर्दा हामी परीक्षाको लागि पूर्ण तयारी भएको हामीले मानेका छौँ।
यसको परीक्षाको सुरक्षा व्यवस्था, यसको लागि जनशक्ति कसरी प्रयोग गर्नुभएको छ, खर्च व्यवस्थापन कसरी गरिएको छ?
खर्च व्यवस्थापनको लागि अब सुरक्षाको लागि प्रत्येक परीक्षा केन्द्रमा कम्तीमा 15 जना सुरक्षाकर्मीहरू परिचालित हुन्छन् र एकजना केन्द्राध्यक्ष अनि त्यस पछाडि सहायक केन्द्राध्यक्ष विद्यार्थी सङ्ख्याको आधारमा र 20 जना विद्यार्थी बराबर एकजना निरीक्षक र सहयोगी कर्मचारी समेतको व्यवस्था गरिएको छ। र यी सबै जनशक्तिले परीक्षालाई मर्यादित वातावरणमा सम्पन्न गर्छन्। यो 1990 सालदेखिको हाम्रो परम्परा हो र त्यसमा हामीले केही समसामयिक सुधार पनि गर्दै गरेको हुनाले पक्कै पनि एसएलसी परीक्षा मर्यादित तरिकाले सम्पन्न हुन्छ।
समसामयिक सुधार भन्नाले के के पर्छन् यो अन्तर्गत, के के सुधारिएको छ यस वर्ष विगतमा भन्दा?
यस वर्ष परीक्षा नियन्त्रण कार्यालयले सुधारको लागि गरेको प्रयास भनेको परीक्षार्थीहरूको चाहिँ परीक्षार्थीहरूले परीक्षामा चाहिँ मर्यादित तरिकाले सहभागी भएर आफूले जानेको कुरा व्यक्त गर्नको लागि हामीले सरोकारवालाहरूसँगको सहभागितामा उहाँहरूले पालना गर्नुपर्ने आचार संहिता निर्माण गरेर प्रत्येक परीक्षा केन्द्रमा ठाउँ ठाउँमा टाँस गर्ने व्यवस्था गरेका छौँ। त्यसले गर्दाखेरि पनि परीक्षार्थीहरूलाई ढुक्क भएर परीक्षा केन्द्रमा गएर परीक्षा दिने वातावरणको निर्माण भएको छ भनेर हामीले त्यसरी विश्वास गरेका छौँ। अर्को कुरा, परीक्षाको नतिजा प्रकाशन भए पछाडि विद्यार्थीहरूको विवरण चाहिँ यथार्थ रूपमा नआउनाले उहाँहरूले दुःख पाएको अवस्था विगत वर्षहरूमा हामीले अनुभव गरेका थियौँ र यो वर्ष त्यो कुरालाई चाहिँ न्यूनीकरण गर्नको लागि हामीले प्रत्येक परीक्षा केन्द्रमा प्रत्येक विद्यार्थीले उसको प्रवेश कार्डमा जुन विवरण छ त्यो विवरण चाहिँ हामी कहाँ पनि इन्ट्री भएको छ परीक्षा नियन्त्रण कार्यालयमा। त्यो इन्ट्री भएको विवरण के छ भनेर उहाँहरूको हात हातमा हामीले पुर्याउने व्यवस्था गरेका छौँ। उहाँहरूले त्यो जाँच सिद्धिएको दिन सम्बन्धित परीक्षा केन्द्रबाट त्यो प्राप्त गर्नुहुन्छ। त्यस पछाडि उहाँहरूले त्यसलाई चाहिँ आफ्नो प्रवेश कार्डसँग हेर्नुहुन्छ, दाँच्नुहुन्छ। यदि त्यहाँ उहाँहरूको विवरण बिग्रिएको छ भने उहाँहरूले त जाँच दिइसक्नु भएको छ र अब विवरण बिग्रिएको छ भने उहाँहरूले 15 दिनभित्र सम्बन्धित जिल्ला शिक्षा कार्यालयमा उहाँहरूले निवेदन दिनुहुन्छ। त्यो निवेदन परीक्षा नियन्त्रण कार्यालयमा प्राप्त हुन्छ। त्यो निवेदनको आधारमा हामीले उहाँहरूको विवरण सच्याइदिन्छौँ र एसएलसी परीक्षाको नतिजा प्रकाशनमा यसपालि शुद्धता विगत वर्षहरूभन्दा धेरै बढ्छ र उहाँहरूले त्यो आफ्नो विवरण सच्याउनको लागि परीक्षा नियन्त्रण कार्यालयमा सधैँ लाइन लाग्नुपर्ने, भिडमा आउनुपर्ने, धेरै खर्च गर्नुपर्ने, धेरै धाउनुपर्ने अवस्थाको अन्त्य हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
यसका साथै
र यसका साथै अर्को सुधारको प्रयासमा अब परीक्षा मर्यादित वातावरणमा सम्पन्न गर्ने र समयमै एकदम शुद्ध तरिकाले नतिजा प्रकाशन गर्ने पनि अर्को महत्त्वपूर्ण काम हो। त्यो नतिजा प्रकाशन गर्नको लागि पनि हामीले जाँच लिइसके पछाडि भनौँ 66वटा परीक्षण केन्द्रहरूमा परीक्षार्थीहरूले लेखेका उत्तर पुस्तिकाहरू परीक्षण हुन्छन्। त्यो परीक्षण गर्नको लागि पनि हामीले धेरै अब परीक्षकले, सम्परीक्षकले त्यहाँ चाहिँ अब व्यवस्थापन गर्ने कर्मचारीको पक्षबाट गर्नुपर्ने कामहरू हामीले अझै चाहिँ स्पष्ट रूपमा चाहिँ उल्लेख गरी पठाएका छौँ र त्यो परीक्षण सम्परीक्षण गर्ने कहिलेसम्ममा सम्पन्न गर्ने भनेर हामीले कार्ययोजना पनि बनाएर पठाएको अवस्था भएको हुनाले हामी समयमै एकदम चाहिँ अब शुद्ध तरिकाले चाहिँ परीक्षण सम्परीक्षण भएका उत्तर पुस्तिकाबाट प्राप्त अङ्क उहाँहरूले प्राप्त गरेको चाहिँ जुन प्राप्ताङ्क हो त्यसको आधारमा हामी नतिजा प्रकाशन गर्छौँ।
जस्तो कि भूकम्प आइसकेपछि विभिन्न जिल्लाका विद्यार्थीहरू प्रभावित भएका छन्, अध्ययन राम्रोसँग गर्न पाएका छैनन्। ती क्षेत्रहरूमा, भूकम्प प्रभावित क्षेत्रहरूमा विद्यालय भवनहरू पनि छैनन् अधिकांश ठाउँमा। परीक्षा कुन हलमा या कस्तो खुल्ला आकाशमा या पालमुनि, भूकम्प प्रभावित जिल्लाहरूको हकमा के व्यवस्था गरिएको छ, कहाँ हुन्छ परीक्षा?
अब भूकम्प गए पश्चात अब नेपाल सरकारका विभिन्न निकायहरूले र गैर सरकारी संस्थाहरूबाट पनि अब मूलतः त्यस अवस्थामा टिएलसी भनेर निर्माण भएका छन् र वास्तवमा यो भूकम्पको कारणले गर्दाखेरि पनि यो वर्ष परीक्षा केन्द्रहरू पनि त्यसरी पनि परीक्षा केन्द्रको सङ्ख्या वृद्धि भएको छ र उहाँहरूले त्यो टिएलसीमा अध्ययन गराउनु भयो, शिक्षकहरूले अध्यापन गराउनु भयो र त्यसरी उहाँहरू अब बाहिर चाहिँ अब खुला आकाशमै जाँच दिनुपर्ने भन्ने त हामी कहाँ त्यस्तो सूचना प्राप्त भएको छैन। टिएलसीमा अथवा चाहिँ अब बाँकी रहेका भनौँ बिल्डिङहरूमा, जुन बिल्डिङहरू चाहिँ पढाउनको लागि योग्य थिए त्यस्ता बिल्डिङहरूमा चाहिँ अहिले परीक्षा केन्द्रहरू चाहिँ जिल्ला परीक्षा समन्वय समितिले निर्धारण गरेर अहिले परीक्षाको तयारी त्यसरी हामीले गरेका छौँ।
यसका साथै नयाँ शैक्षिक सत्र सुरु हुन साथ भूकम्प गयो र वर्षभरि नै पराकम्पहरू आउने क्रम जारी रह्यो। कति विद्यार्थीहरूले आफ्ना अभिभावक गुमाएका छन्। यो एक वर्षको अवधि त्रासपूर्ण रूपमा बिताएका छन् र देशका आधाभन्दा बढी क्षेत्रका विद्यार्थीहरूले सामान्य तरिकाले विगत जस्तै पढ्न पाएका छन्। यो दुईटा निकै विभेदपूर्ण कुरा देखिएको छ, तर प्रश्नपत्र एउटै छ, परीक्षा हुने शैली एउटै छ, जाँच्ने पनि शैली एउटै हुन्छ। यसको असर के पर्ने देखिएको छ?
अब हामीले नै भन्दाखेरि त हामीले अब नतिजा आएपछि भनेर भन्न सक्छौँ। अब अहिले अनुमान गर्ने कुरा भनेको चाहिँ अब भूकम्प आयो, त्यस पछाडिका पराकम्पनहरूले विद्यार्थीलाई मात्र होइन हामी सबै नेपालीहरूलाई त्यसले प्रभावित पारेको छ। हाम्रो चाहिँ अब मन मस्तिष्कमा त्यसको त्रास छँदैछ। तथापि अब यो पढ्ने लेख्ने, आफ्नो काम गर्ने, दैनिक जीवनयापन गर्ने कुराहरू चाहिँ अब जस्तो त जुनसुकै त अवस्थाबाट पनि हामीले गर्दै जानुपर्ने अवस्था रहेछ। त्यसो हुनाले अब त्यो असहज परिस्थितिलाई सहज बनाउनको लागि विभिन्न निकायबाट प्रयासहरू भएका छन्। जस्तो अब भनौँ भूकम्पको कारणले गर्दा कतिपय विद्यालय भवनहरू भत्किएका छन्, कतिपय भवनहरू बसेर पढ्न चाहिँ योग्य छैनन्। त्यस्तो अवस्थामा पनि टिएलसी बनाएर अब शिक्षकलाई नै पढाउन त्रासपूर्ण थियो, अभिभावकलाई बच्चाहरू स्कुलमा पठाउन पनि त्रासपूर्ण वातावरणमा पनि त्यसलाई वातावरणलाई सहजीकरण बनाएर चाहिँ स्कुलमा जाने, स्कुलमा सहभागी हुने, स्कुलमा पठन पाठन गर्ने एउटा चाहिँ अब त्यो सबै तर्फ सबै भनौँ तर्फबाट चाहिँ प्रयास भएको हुनाले अब असहज वातावरणमा पनि अब पढ्ने पढाउने, स्कुल पठाउने, सहजीकरण गर्ने हामी सबैले प्रयास गरेको हुनाले त्यसलाई त्यही ढङ्गले विद्यार्थीहरूले परीक्षार्थीहरूले पनि त्यो ढङ्गले बुझेर।
यो भूकम्प प्रभावित क्षेत्रको हकमा प्रयास गरिएको भए पनि मधेस बन्द, मधेस आन्दोलनको कारणले मधेसमा पनि लामो समयदेखि विद्यार्थीहरू विद्यालय जानबाट वञ्चित भए, होइन?
हजुर।
त्यहाँ पनि समस्या कस्तो रहला, यो परीक्षाको नतिजा कस्तो आउला, आङ्कलन केही यस विषयमा छलफल भएको छ, यस विषयलाई गम्भीरताका साथ उठाएको छ कि छैन?
अब मधेस आन्दोलनको कारणले गर्दा स्कुलहरूमा पठन पाठन प्रभावित भएको छ, तथापि परीक्षा हुँदैछ। यस कुरालाई चाहिँ मध्यनजर गरेर परीक्षा नियन्त्रण कार्यालयले विगत वर्षहरूभन्दा 15-16 दिन पछाडि परीक्षा सञ्चालन गर्दैछ। र अब असहज परिस्थितिमा पनि त्यो असहज परिस्थितिलाई सहज बनाएर चाहिँ अब अगाडि बढ्नुपर्ने हाम्रो दायित्व, सबैको दायित्व भएको हुनाले विभिन्न अब सरकारी निकायहरू, गैर सरकारी निकायहरू अनि भनौँ अब अभिभावकहरू हामी सबै त्यसरी लाग्यौँ। र हामीले जानकारी पाएसम्म मधेस आन्दोलनबाट प्रभावित जिल्लाहरूमा पनि त्यो आन्दोलनको समयमा चाहिँ 10 कक्षाको पठन पाठन चाहिँ कुनै न कुनै तरिकाले स्कुलहरूले नियमित गरेको भन्ने हामीले जानकारी पायौँ। हामीले पनि अब जाँच सञ्चालन गर्न सकिन्छ कि सकिँदैन, पठन पाठनको अवस्था के छ भनेर ती भनौँ मधेस आन्दोलनबाट प्रभावित भएका जिल्लाहरूमा पनि हामीले सम्पर्क गऱ्यौँ। सम्पर्क गर्दाखेरि परीक्षा अब चाहिँ अब विगत वर्षको जस्तै त्यही समयमा गर्न नसकिए पनि परीक्षा हामी गर्न सक्छौँ भन्ने किसिमको कुरो सूचना आएको कारणले गर्दा हामीले सबै क्षेत्रका विद्यार्थीहरूलाई एकैपटक परीक्षा लिने गरी त्यसरी भनौँ परीक्षा समय निर्धारण गरेका हौँ।
जस्तो कि अन्त्यमा आएर एसएलसी परीक्षाको तयारीलाई, एसएलसी परीक्षाको नतिजालाई, एसएलसी परीक्षालाई नै निकै महत्त्वका साथ हेर्ने गरिन्छ, प्रचार प्रसार बढी गरिन्छ र यही प्रचार प्रसारका कारणले कतिपय विद्यार्थीहरूको कन्फिडेन्स समेत लुज हुँदै जान्छ। एसएलसी भनेको धेरै ठुलो कुरा हो, जानेको कुरा लेख्नुभन्दा नि के के कुरा हो भन्ने कुरा बढी चासो चर्चा गरिन्छ। तर शैक्षिक सत्र सुरु भएदेखि फागुन महिनासम्म बन्दले कति प्रभावित हुन्छन् एसएलसी दिने विद्यार्थीहरू, लोडसेडिङले कति प्रभावित हुन्छन्, प्राकृतिक प्रकोप र विपत्तिबाट कति प्रभावित हुन्छन् भन्ने कुराको तयारी हुँदैन। अन्तिममा आएर यसको बजेट, यसको सुरक्षा, केन्द्राध्यक्ष, केन्द्रहरू र यसको महत्त्वका विषयमा बढी प्रचार हुन्छ। कस्तो छ शैली एसएलसी परीक्षाको नेपालमा?
अब एसएलसी परीक्षाको शैलीको बारेमा अब तपाईँले नै बताइ नै सक्नुभयो। अब वास्तवमा अब अलिक बढी प्रचार प्रसार विगत वर्षहरूदेखि नै हुँदै नै आएको छ। अब पठन पाठनको लागि पनि प्रयास चाहिँ निरन्तर रूपमा भइरहेको अवस्थै हुन्छ। अब भनौँ नेपाल सरकारले अथवा चाहिँ गैर सरकारी निकायहरूले र भनौँ स्थानीय सरकारले समेत अब विद्यालयमा चाहिँ पठन पाठन नियमित गर्ने, राम्रो गर्ने, विगत वर्षको भन्दा चाहिँ राम्रो गर्ने, राम्रो गर्दै जाने प्रयास सबै तहबाट हुन्छ। तर अब प्रचार प्रसारको हिसाब किताबबाट चाहिँ वास्तवमा एसएलसी परीक्षाकै समयमा एसएलसी परीक्षालाई नै विषयवस्तु बनाएर प्रचार प्रसार तपाईँले भने जस्तै भएको हुनसक्छ। यो विगतदेखिको यो हाम्रो परम्परा हो। तर वास्तवमा विद्यालयमा पठन पाठन राम्रो गराउने चाहिँ विभिन्न पक्षबाट प्रयास चाहिँ भइरहेकै हुन्छ। प्रचार प्रसारको चाहिँ अब कमी हो कि भन्ने पनि हामी ठान्छौँ।
जे भइरहेको छ ठिकै छ भन्ने कुरा हो।
ठिकै भन्दा पनि अब सुधार गर्नुपर्ने कुराहरू सधैँ रहन्छन्। सुधार गर्ने सन्दर्भमा चाहिँ विभिन्न निकायहरूले विभिन्न तहबाट चाहिँ प्रयास, विभिन्न तरिकाले प्रयासहरू भइरहेकै छन्। यही बिचमा पनि अब भूकम्प गएकै समयमा पनि भनौँ शिक्षक सेवा आयोगले आफ्नो परीक्षा सञ्चालन गर्यो र नयाँ जोस जाँगरका साथ आएका चाहिँ युवा पिँढीहरूलाई चाहिँ स्कुलमा चाहिँ अब पठायो। त्यसले गर्दाखेरि पनि यो विद्यार्थीहरूलाई चाहिँ अब नयाँ जोस जाँगर भएका स्कुल भनौँ शिक्षकहरूबाट चाहिँ पठन पाठन भएर केही सुधार भएको छ भनेर हामीले त्यसरी चाहिँ हामी त्यसमा विश्वास गर्छौँ भने विभिन्न तहबाट प्रयास चाहिँ भएका छन्।
यसबाहेक अर्को कुरा, एउटै टेबलमा बसेर देशभरिका एसएलसी दिने परीक्षार्थीहरूका लागि प्रश्नपत्र तयार गरिन्छ होइन, तर पढ्ने बेलामा कसैले खाली खुट्टा घन्टौँसम्म हिँडेर 10 कक्षा पढ्नुपर्ने, कसैले सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको मापदण्ड प्राप्त गरेका विद्यालयमा सबै प्रकारका प्रविधिहरूसँग घुलमिल हुँदै पढ्नुपर्ने अवस्था छ।
हजुर।
कुनै विद्यार्थीसँग कापी र कलम किन्न, कपी र कलम किन्न पैसा हुँदैन, कुनै विद्यार्थीसँग सबै प्रविधिलाई प्रयोग गर्ने व्यवस्था छ। तर हामी लामो समयदेखि समतामूलक शिक्षाको नारा लगाउँदैछौँ। यो सरकारी विद्यालयमा अर्थात् सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू र निजी विद्यालयमा पढ्ने विद्यार्थीहरूको हकमा कस्तो भोगाइरहन्छ एसएलसी, कति फरक हुन जान्छ?
अब पठन पाठन चाहिँ फरक फरक ठाउँमा फरक फरक तरिकाले भएको र अब परीक्षा चाहिँ एउटै प्रश्नपत्रबाट निजी र अब भनौँ संस्थागत र सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई एउटै प्रश्नपत्रबाट एउटै चाहिँ अब परीक्षा व्यवस्थापनबाट भन्ने जुन कुरा छ, अब यसबारेमा चाहिँ अब फरक फरक गर्नुपर्छ भन्ने किसिमको कुरा भनौँ त्यस्तो किसिमको सोचाइ अहिलेसम्म रहेको, फरक फरक गर्नुपर्छ भन्ने किसिमको कुरा रहेको पाइँदैन।
परीक्षा फरक फरक गर्नुपर्छ भनेर सोच्नु त ठिक होइन, गलत हो। तर शिक्षामा समतामूलक शिक्षा भन्ने जुन नारा छ नि, त्यो नारा केका लागि त्यसलाई व्यवहारमा लिन सक्छौँ नि हामी सबै विद्यालय, सामुदायिक विद्यालयहरूलाई राम्रो व्यवस्थित गरिदिन सक्छौँ, होइन?
हजुर हजुर। अब समतामूलक शिक्षा भनेको एउटा डेस्टिनेसन पनि हो। त्यो डेस्टिनेसनमा पुग्नको लागि हामी प्रयास गर्दैछौँ। अब भनौँ सबैलाई समान अवसर दिने, समान किसिमको शिक्षा दिने भनेको एउटा भनौँ गन्तव्य हो। त्यो गन्तव्यको लागि चाहिँ हाम्रा प्रयासहरू छन्। सरकारी पक्षबाट पनि वास्तवमा चाहिँ अब भनौँ सामुदायिक विद्यालयहरूलाई चाहिँ एकदम राम्रो गर्ने भन्ने किसिमका प्रयासहरू भइरहेकै छन्। अब नपुग भएका होलान्, त्यसमा सुधार गर्नुपर्ने पक्ष धेरै छन्, तथापि प्रयास चाहिँ भइरहेका छन्।
तपाईँलाई म यो अन्य विषयमा केही समयपछि जोड्नेछौँ। हामी कुराकानी गरिरहेका छौँ परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीका उपनियन्त्रक तोया खनालसँग। छोटो विश्रामका लागि रोकिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ, केन्द्रित रहेका छौँ। भोलिदेखि देशभर एसएलसी परीक्षा हुँदैछ। 6 लाख भन्दा बढी विद्यार्थीहरू एसएलसी परीक्षामा सहभागिता जनाउँदैछन् र यसको तयारीका विषयमा र एसएलसी परीक्षालाई मर्यादित बनाउने विषयमा परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीको तयारीका विषयमा हामी कुराकानी गरिरहेका छौँ। परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीका उपनियन्त्रक तोया खनालसँग। खनालज्यूलाई पुनः स्वागत छ। म मर्यादित बनाउने विषयमा लैजान्छु परीक्षालाई।
धन्यवाद।
हरेक वर्ष परीक्षाको तयारी निकै तामझामका साथ भएको कुरा तपाईँहरू बाहिर ल्याउनुहुन्छ, तर हरेक वर्ष विभिन्न प्रकारका अप्ठ्यारा परिस्थितिहरू देखिने गर्दछन्। विद्यार्थीहरू नक्कल गर्न कहिले पनि छोड्दैनन्। सुरक्षाको चुनौती पनि त्यत्तिकै देखिने गरेको छ। विभिन्न ठाउँमा झैझगडाहरू हुने गरेको कुराहरू पनि बाहिर आउने गरेको छ। तर परीक्षा पूर्व तयारी राम्रो र मर्यादित भनिन्छ, तर मर्यादित रूपमा परीक्षा सम्पन्न हुँदैन, किन?
अब सबै परीक्षा केन्द्रमा मर्यादित तरिकाले परीक्षा हुँदैन भन्ने कुरा होइन।
सिङ्गो देशको हिसाबले हेर्दा
हजुर, सिङ्गो देशको हिसाब किताबले हेर्दाखेरि अधिकांश ठाउँमा मर्यादित तरिकाले परीक्षा सम्पन्न भएको छ भनेर हामी ठान्छौँ। किनभने परीक्षा यदि साँच्चै मर्यादित तरिकाले सम्पन्न भएको थिएन भने त हामी परीक्षा रद्द गर्न पनि त पर्थ्यो होला नि। हामीले त त्यसरी परीक्षा रद्द नगरिकन हामीले विद्यार्थीको परीक्षा फल त प्रकाशित गरिरहेका छौँ नि त। र त्यस्तो काममा संलग्न भएको पक्षलाई त्यो काममा चाहिँ त्यस काममा न्यूनीकरण गर्नको लागि हाम्रा प्रयासहरू भइरहेका छन्, प्रयासहरू कम होलान्। अब त्यो परीक्षा नियन्त्रण कार्यालयको प्रयासले मात्रै पनि त्यो सम्भव पनि हुँदैन। त्यसको लागि मूलतः स्थानीय स्तरबाट अभिभावकहरू नै लाग्नुपर्छ र त्यसको लागि चाहिँ वास्तवमा सचेतनामूलक कार्यक्रमहरू वास्तवमा विभिन्न निकायहरूबाट भइरहेका छन्। परीक्षालाई मर्यादित तरिकाले सम्पन्न गर्नुपर्छ, परीक्षालाई चाहिँ अब भनौँ त्यसको नतिजालाई विश्वसनीय बनाउनुपर्छ र विद्यार्थीलाई चाहिँ अब जानेको कुरा एकदम सहज वातावरण चाहिँ लेख्ने वातावरण चाहिँ निर्माण गरिदिनुपर्छ। त्यसको लागि हामी सबैको दायित्व हो भन्ने बारेमा चाहिँ विभिन्न निकायबाट, जस्तो अब स्थानीय स्तरमा भन्दाखेरि हाम्रा चाहिँ भनौँ विद्यालयहरू छन्, त्यस पछाडि स्रोत केन्द्र छ, तालिम केन्द्रहरू छन्, त्यस पछाडि चाहिँ हाम्रा शिक्षा कार्यालयहरू छन्, अगुवा स्रोत केन्द्रहरू छन्, ती सबै निकायले चाहिँ स्थानीय स्तरमा गरिराख्नु भएको छ। तथापि गलत काम गर्नेहरू पक्ष, गलत काम गर्ने पक्षका मानिसहरू पनि भएको कारणले गर्दा न हामीले चाहिँ सुरक्षाकर्मी राख्नु परेको होइन भनेदेखि त सुरक्षाकर्मी पनि त राख्नु पर्दैन थियो नि। त्यसो हुनाले हामी सबै परीक्षा केन्द्रमा भनौँ परीक्षा मर्यादित तरिकाले भएको छैन भनेर हामीले त्यसरी भन्दैनौँ नै, होइन होइन नै होइन पनि। कसैले प्रयास गर्यो होला, त्यसको लागि चाहिँ अब हामीले त्यसलाई हतोत्साहित गर्नको लागि हामीले प्रयास पनि गरेका छौँ।
जस्तो कि सहरमा भन्दा बढी या उपत्यका भन्दा बाहिरको विद्यालयमा परीक्षा भइरहँदा अभिभावकहरूले वर्षभरि पढ्नमा जोड दिनुभन्दा परीक्षाको समयमा नक्कल गराउनतर्फ बढी प्रयास पनि गर्ने गर्दछन्। अभिभावकहरूको भूमिका त्यहाँ हुन्छ र शिक्षकहरूको भूमिकामा पनि चलखेल हुन्छ। यो कुरा अहिले पनि बाहिर आएको छ। अहिले त हुँदाहुँदै राजनीतिक भागबण्डाका आधारमा पनि यो केन्द्राध्यक्षहरू राख्ने कुरा भएको छ, राजनीति पनि यसमा छ भनेर भनिन्छ। किन, के का लागि राजनीति र एसएलसी दिने विद्यार्थीहरूसँग के सम्बन्ध रहन जान्छ?
अब राजनीति र एसएलसी दिने परीक्षा अथवा परीक्षार्थी र अरू कुराहरूको बारेमा के सम्बन्ध छ? यो सम्बन्ध अब राजनीति पनि देशकै लागि, देशलाई नै राम्रो बनाउने चाहिँ अब प्रयास हो।
होइन, परीक्षा हलभित्र राजनीति रूपमा जाँदाखेरि के फाइदा हुन्छ? एउटा स्वतन्त्र व्यक्ति केन्द्राध्यक्ष हुँदाका फाइदा र राजनीतिक व्यक्ति केन्द्राध्यक्ष हुनुका फाइदा के छन्?
हजुर, अब केन्द्र अध्यक्ष राजनीतिक व्यक्ति नै भएको छ भन्ने कुरा पनि अब म ठान्दिनँ।
र बाहिर आछन्
अब जिल्लामा परीक्षा समन्वय समिति हुन्छ, त्यो परीक्षा समन्वय समितिले एउटा त्यो स्थानीय स्तरमा एउटा क्राइटेरिया बनाउँछ, त्यो क्राइटेरियालाई गाइडलाइन गर्ने हामीले निर्देशिकाहरू दिएका हुन्छौँ। त्यसको आधारमा रहेर उहाँहरूले क्राइटेरिया बनाएर उहाँहरूले चाहिँ केन्द्र अध्यक्ष चाहिँ तोक्नुहुन्छ। त उहाँहरूले केन्द्र अध्यक्ष तोक्दा राजनीतिक भागबन्डाकै आधारमा गर्नुभयो अनि एउटा भनौँ प्रोफेसनल हजुर
होइन, समग्रमा होइन, तर अधिकांश ठाउँमा अहिले यो कुरा बाहिर आएको छ। अहिले नै भर्खर तपाईँहरू केन्द्रमा बसेर तयारी पुरा भयो, मर्यादित भयो भन्नुहुन्छ।
हजुर
जब कार्यान्वयनको बारेमा म सोध्दैछु, तपाईँ क्षेत्रीय स्तरमा या स्थानीय तहमा जिम्मेवारी छ भन्नुहुन्छ, त हेर्ने दायित्व त केन्द्रको छ होला नि त्यहाँ पनि, होइन?
हजुर केन्द्रको दायित्व छ। केन्द्रको दायित्व भएको हुनाले नै केन्द्रले चाहिँ अब नीति बनाएर त्यो कार्यान्वयन गर्नको लागि स्थानीय स्तरमा पुर्याउँछ। स्थानीय स्तरमा पनि अब जिल्ला प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला परीक्षा समन्वय समिति हुन्छ। जिल्ला सरकार त उहाँ हो नि त। त्यसो हुनाले अब उहाँको नेतृत्वमा भएको चाहिँ अब समितिले राजनीतिक भागबन्डाकै आधारमा गर्यो, एउटा चाहिँ अब सक्षम व्यक्तिलाई चाहिँ अब केन्द्र अध्यक्ष बनाएन भनेर त हामी त्यसरी भन्दैनौँ। उहाँहरूले चाहिँ एउटा क्राइटेरिया बनाउनुहुन्छ, त्यो स्थानीय स्तरमा बनाएको
तर कति ठाउँमा यस्ता कुरा हुन्छन्, ध्यान दिनु होला, हाम्रो पनि सुझाव छ। अर्को विषय, अहिले आएको यो परीक्षाको सुरक्षार्थ र यसको लागि अन्य दक्ष जनशक्ति जुन खटाइएको छ, त्यसमा सुरक्षाकर्मी भन्दा अरूलाई अलिकति बढी छ खर्च, के व्यवस्था भन्छ त्यो छ भन्छन्। यो कुरा पनि अलिकति विवाद र असन्तुष्टिको विषय बनेको कुरा छ। किन कर्मचारी सहयोगी भन्दा सुरक्षाकर्मीको तलब भत्ता कम भयो, भत्ता भन्ने कुरा छ।
हजुर, अब असन्तुष्टि भन्ने कुरा त अब सुरक्षा निकायमा मात्रै होइन, अरूको पनि होला। त्यसलाई समसामयिक बनाउँदै लैजाने प्रयास गरिएको हो।
मापदण्ड के हो यसको तोक्ने?
तोक्ने मापदण्ड भनेको अब विगतदेखि आएको प्रचलन एउटा कुरा भयो, त्यसलाई समसामयिक बनाउने सन्दर्भमा त्यसलाई समसामयिक पनि बनाइएको छ। अब अफिसमा काम सबैको बराबरी नै हुन्छ, तर अब पद अनुसार त अब तलब त फरक हुन्छ, जिम्मेवारीको आधारमा फरक हुन्छ। उहाँहरूले बाहिरको चाहिँ अब सुरक्षा व्यवस्था गर्नुपर्ने भएको हुनाले त्यही अनुसारको चाहिँ अब त्यो अब नर्म्स बनाउँदाखेरि अथवा खर्च गर्ने आधार बनाउँदाखेरि पनि एउटा सहभागितामूलक नै हुन्छ। सहभागितामूलक बनाउँदा सबैको अब चाहिँ यतिको यसरी समसामयिक बनाउँदा हुन्छ भनेर एउटा चाहिँ सहमति भएरै भएको हुनाले अब त्यसमा अब गलत भयो भनेर त भन्ने कुरा भएन। जिम्मेवारीको आधारमा अब पाउने सुविधा त फरक भइहाल्छ नि। जस्तो अब एउटा केन्द्र अध्यक्षको र सहायक केन्द्र अध्यक्षकै फरक छ, सहायक केन्द्र अध्यक्षको र निरीक्षकै फरक छ। अब त्यो कार्यालय सहयोगी भएन भने त्यहाँका कतिपय कामहरू चल्न सक्दैनन्,
भनेपछि गुनासो गरे पनि यो मापदण्ड अनुसार नै बनाइएको छ, होइन?
मापदण्ड अनुसारै छ।
एसएलसी परीक्षाको बारेमा किन यति धेरै हल्ला गरिन्छ? यसलाई फलामे गेट पनि भनिन्छ। यसमा सबैभन्दा बढी नक्कल गराइने गर्ने त विद्यार्थीले सधैँ प्रयास गर्छ, तर यसमा चाहिँ नक्कल गराइन्छ, कतै शिक्षकबाट, कतै अभिभावकबाट, कतै परीक्षा नियन्त्रण गरिरहेका व्यक्तिहरूबाट पनि नक्कल गराइन्छ यो परीक्षामा। किन यो एसएलसीलाई यति धेरै महत्त्व दिए? यसपछिको भविष्य कसरी तय गरिन्छ? यो एसएलसीलाई बुझ्ने तरिका के हो?
अब यो आइरन गेट भन्ने चाहिँ कुरा अब यो मेरो विचारमा अब हामी अहिले त्यसलाई चाहिँ आइरन गेट होइन, यो गोल्डेन गेट हो। यसलाई गोल्डेन गेटको रूपमा विद्यार्थीलाई चाहिँ बुझाउनुपर्छ। यो आइरन गेट होइन, यसबाट चाहिँ धेरै अवसरहरू, त्यस पछाडि चाहिँ धेरै अवसरहरू भएको हुनाले यसलाई गोल्डेन गेटका रूपमा हामीले लिनुपर्छ भनेर हामीले अहिले हाम्रो प्रयास त्यसमा छ। त्यो आइरन गेटमा चाहिँ हाम्रो सहमति छैन। हामी सरोकारवालाहरूलाई पनि यसरी चाहिँ आइरन गेटको रूपमा नबुझिदिनको लागि हामी आग्रह गर्छौँ। सरकारी संयन्त्रहरू, गैर सरकारी संयन्त्रहरू, स्थानीय स्तरका प्रयासहरू पनि त्यसमै केन्द्रित छन्। अब बढी नक्कल गरिन्छ भनेर भन्दा पनि अब कुनै अब रिसर्चले भनेको त होइन, जनमानसमा त्यो एउटा चाहिँ एक किसिमको कुरा आएको मात्रै हो।
तर व्यवहारिक तह हेर्नुहोस् न, मैले नै कति ठाउँमा यस्तो कुरा देखाएको छु कि एसएलसीमा सबैभन्दा बढी नक्कल गराइन्छ।
हजुर,
मैले फेरि पनि भने कि गर्ने प्रयास त सधैँभरि विद्यार्थीले हुन्छ आफ्नो तहबाट, तर अरूबाट नि यहाँ सहयोग भइरहेको हुन्छ।
अब एसएलसीमा अब बढी नक्कल हुन्छ भनेर भन्दा अब अहिलेको युगमा एउटा अनुसन्धानमा आधारित भएरै भन्दा नि बढी वैज्ञानिक हुन्छ भन्ने म ठान्छु। तर कुनै अब भनौँ त्यो अनुसन्धानको चाहिँ निष्कर्षले एसएलसीमा चाहिँ बढी नक्कल हुन्छ, अरूमा चाहिँ हुँदैन भनेको त पाइँदैन।
त्यसो हो भने तपाईँ जिम्मेवार व्यक्ति पनि हो, यो एसएलसीकै परीक्षा नियन्त्रण गर्ने मध्येको सेकेन्ड म्यान तपाईँ हुनुहुन्छ। हरेक वर्ष एसएलसी परीक्षा हुन्छ, यति धेरै बजेट खर्च गरिन्छ, किन अनुसन्धान गरिँदैन? एसएलसी परीक्षा कति मर्यादित हुन्छ भन्ने विषयमा यदि अनुसन्धानलाई नै तथ्य मान्ने हो, त्यसपछि यो कुरा स्वीकार गर्ने हो भने अनुसन्धानलाई पनि अगाडि बढाउनु पर्ने थियो नि।
हजुर, अनुसन्धान जस्तो अब मैले के मात्रै भनेको भनेदेखि अब एसएलसी परीक्षामा चाहिँ नक्कल हुन्छ भन्ने विषयमै मात्रै केन्द्रित भएर चाहिँ अनुसन्धान भएको छैन। होइन भने अब एसएलसी परीक्षामा चाहिँ सुधार गर्ने, विद्यार्थी विद्यालयमा चाहिँ पठन पाठनमा सुधार गर्ने, होइन, शिक्षकहरूको क्षमतामा सुधार गर्ने, वस्तु जस्तो अब चाहिँ अभिभावकहरूको चाहिँ अब उनीहरूलाई चाहिँ सचेत बनाउने, के के कुरामा सचेत बनाउनुपर्छ, के छ अवस्था, यसबारेमा चाहिँ धेरै अध्ययनहरू अनुसन्धान भएका छन्। त्यसको आधारमा हामी चाहिँ प्रयासहरू अगाडि बढाउँदैछौँ। तर मैले के मात्रै भनेको हो भनेदेखि यो एसएलसी परीक्षामा मात्रै चाहिँ अब नक्कल गर्ने प्रयास गरिन्छ भनेर कुनै अनुसन्धानले भनेको कुरा चाहिँ होइन भन्ने मात्रै मेरो कुरा हो।
तर व्यवहारिकले यही कुरा भन्छ, एकपल्ट अनुसन्धान गरेर हेर्नु होला, भेट्टाउनुहुन्छ।
ठिक छ, हामी त्यसमा पनि हामी ध्यान केन्द्रित गर्छौँ। हाम्रो अध्ययन अनुसन्धानलाई हाम्रो चाहिँ हाम्रो कार्यक्रममा त्यस तर्फबाट पनि हामी केन्द्रित गर्छौँ।
जुन हिसाबले एसएलसीलाई महत्त्व दिएको छ नि, 10 कक्षा पढुन्जेलसम्म नेपालको शिक्षा नीति अन्तर्गत पढाइने यो शिक्षाले नेपालीहरूलाई या विद्यार्थीहरूलाई के कुरामा परिपक्व बनाउँछ? रिजल्ट आउँदाखेरि एसएलसी उत्तीर्ण विद्यार्थीले के के कुरा सिकेको हुन्छ, सिक्नुपर्ने कुरा के थियो? यसको केही छ मोटामोटी मापदण्ड या एसएलसीलाई जुन तपाईँले गोल्डन गेट भन्नुभयो, अरूले आइरन गेट भन्छन्, किन यी गेटहरूसम्म पुगिन्जेल पार गर्नुभन्दा अगाडि के के कुरा सिक्या हुन्छ विद्यार्थीले?
अब त्यो विद्यार्थीले एसएलसी पुरा गर्दाखेरि कम्तीमा के के सिक्नुपर्छ भनेर हाम्रा भनौँ पाठ्यक्रम विकास केन्द्रले तयार गरेको पाठ्यक्रममा उल्लेख भएको हुन्छ। त्यसकै आधारमा हामीले प्रश्नपत्र बनाएरै हामीले उनीहरूले कति सिकेछन् भन्ने कुरा एउटा पेपर पेन्सिल टेस्टको माध्यमबाट हामीले लिने प्रयास गरेका हौँ। त्यसले गर्दा अब के के सिक्नुपर्छ भन्ने कुरा चाहिँ वास्तवमा पाठ्यक्रम लिएर अब अहिले हामीले जाँचको हिसाब किताबबाट भन्दाखेरि हामीले चाहिँ सोधेको प्रश्नमा पनि उनीहरूले सिक्नुपर्ने कुरा नै लाई नै ध्यानमा राखेर हाम्रा विज्ञहरूले प्रश्नपत्र निर्माण गर्नुभएको छ।
एसएलसी पछिको भविष्यलाई कसरी लिइन्छ?
एसएलसी पछाडिको भविष्यलाई अब मैले अघि भनिहालेँ, यो एसएलसी भनेको चाहिँ अब आइरन गेट होइन, यो गोल्डन गेट हो। त्यस पछाडि चाहिँ अब विभिन्न सम्भावनाहरू छन्, विभिन्न अवसरहरू छन्। ती अवसरमा चाहिँ हाम्रा चाहिँ अब ती भनौँ एसएलसी उत्तीर्ण गरे, एसएलसी पार गरेका विद्यार्थीहरूलाई चाहिँ हामीले त्यतातिर चाहिँ हामीले लगाउनुपर्छ, त्यतातिर हामीले मार्ग निर्देश गर्नुपर्छ र जसको माध्यमबाट हामीले चाहिँ देशको एउटा सक्षम नागरिक तयार गर्न सक्छौँ भन्ने हाम्रो विभिन्न तहको प्रयास हो। त्यसको लागि चाहिँ अब भनौँ न पठन पाठन गर्नको लागि चाहिँ अब हाम्रा विभिन्न चाहिँ अब भनौँ शैक्षिक संस्थाहरू छन्, प्लस टूहरू छन्, कलेजहरू छन्। त्यस पछाडि चाहिँ अब विभिन्न सिपहरू सिक्नको लागि सिप प्रदायक विभिन्न संस्थाहरू छन् र विभिन्न सिपको माध्यमबाट, विभिन्न ज्ञानको माध्यमबाट पनि विद्यार्थीहरूलाई चाहिँ सक्षम बनाउने प्रयास विभिन्न तहबाट भएको छ।
एसएलसीलाई जुन हिसाबले प्रचार गरिन्छ, विद्यार्थीहरूले सोच्छन् एउटा खुड्किलो पार गर्दैछौँ भन्ने कुरा, तर जब एसएलसी उत्तीर्ण हुन्छन् रोजगारीको हिसाबले या दक्ष जनशक्तिमा गणना हुने हिसाबले त्यति धेरै प्राथमिकता पाइँदैन। किनभने अहिलेसम्म कुनै पनि ठाउँमा जहाँ भ्याकेन्सी अनाउन्स भइरहेको हुन्छ त्यसको सबैभन्दा तल्लो तहमा सामान्य लेखपढ जान्ने वा एसएलसी उत्तीर्ण प्रवीण के भन्छ यसलाई, त्यो उत्तीर्ण तहसम्मको भनेर मापदण्ड दिइएको हुन्छ। किन यस्तो भएको होला? हल्ला यति धेरै, प्रचार यति धेरै, तर त्यसको मान्यता त्यति कम किन? सबैभन्दा तल्लो तहमा एसएलसी उत्तीर्ण भन्ने कुरा राखिएको हुन्छ।
हजुर, अब भनौँ एसएलसी नै सबै कुरा त होइन नि। एसएलसी भन्दा धेरै एसएलसी पास गरिसकेपछि त्यस पछाडि भनौँ आफ्नो अवसर, आफ्नो चाहिँ क्षमता बढाउने धेरै चाहिँ अब खुड्किलाहरू छन् होइन। त्यसो हुनाले अब त्यो लेयरभित्र चाहिँ अब एसएलसी एकदमै तल्लो तहकै भनेर त अब हामी त्यसरी भन्दैनौँ, एउटा खुड्किलो हो भनेर भन्छौँ। त्यो खुड्किलोलाई चाहिँ यो तहसम्मको चाहिँ अब भनौँ रोजगारीमा जानको लागि चाहिँ योग्य छ भनेर अब त्यो तोकिदिने निकाय सरकारी निकाय छुट्टै छ, त्यसले त्यही ठान्यो होला, उसले त्यसरी चाहिँ निर्धारण गरिदियो। त्यसो हुनाले अब नीति निर्माण किन त्यसरी भयो भनेर भन्दा सम्बन्धित निकायले चाहिँ अब
परीक्षालाई यति महत्त्व दिने अनि योग्यतालाई त्यति तल राख्ने भन्ने कुरा मात्रै मैले यहाँलाई जोड्न खोजेको थिएँ। अन्तिमतिर छौँ, यो भोलिदेखि परीक्षा हुँदैछ। अब कतिपय विद्यार्थीहरूको प्रवेशपत्र हराउन सक्छ, कतिपय विद्यार्थीहरू बाटोमा हिँड्दा हिँड्दै आउँदा आउँदै ढिला हुन सक्छ। त्यस्तो हकमा के कस्तो व्यवस्था हुन सक्छ? कतिपय विद्यार्थीहरू सुरक्षाकर्मी देखेर जाँचको क्रममा पनि डराउने गर्दछन् र त्रासको स्थिति सिर्जना हुन्छ। कति कडा केन्द्राध्यक्ष परेको छ या आफ्नो परीक्षा हलमा गार्ड कस्तो प्रकारको परेको छ भन्ने एउटा मानसिकता हुन्छ। समग्रमा विद्यार्थीहरूले के मनस्थिति बनाउनु पर्यो आजको दिनमा भोलि एसएलसी परीक्षा दिन जानलाई?
अब हामी विद्यार्थी र सरोकारवालाहरूलाई के आग्रह गर्छु भनेदेखि हामीले गरेको सम्पूर्ण व्यवस्था विद्यार्थीले परीक्षा हलमा गएर निर्धक्क भएर आफूले जानेको कुरो लेख्ने वातावरण बनाउने हाम्रो प्रयास हो। बाहिर सुरक्षाकर्मी बसेको छ, त्यो केही चाहिँ अब भनौँ सुरक्षामा चाहिँ तलमाथि भयो भनेदेखि हाम्रा सुरक्षाकर्मीहरूले चाहिँ हामीलाई चाहिँ कुनै किसिमको चाहिँ बाधा पर्न दिनुहुन्न भन्ने किसिमले विद्यार्थीहरूले अभिभावकले बुझ्नको लागि हामी आग्रह गर्छौँ। विद्यार्थीलाई डर त्रास देखाउनको लागि त हामीले चाहिँ वर्दी लगाएको पुलिस अथवा सुरक्षाकर्मी त्यहाँ को व्यवस्था गरिएको होइन। त्यसो हुनाले यी सुरक्षाकर्मी, निरीक्षक, परीक्षा निरीक्षक, त्यस पछाडि सहायक केन्द्राध्यक्ष, केन्द्राध्यक्ष, यी सबै व्यवस्थापन चाहिँ हामीले 10 वर्षसम्म चाहिँ पढेको कुरालाई चाहिँ एकदम सहज तरिकाले चाहिँ अब भनौँ जाँचमा चाहिँ ती कुराहरू चाहिँ व्यक्त गर्नको लागि हो भनेर उहाँहरूले त्यसरी पनि बुझ्नुहुन्छ भनेर हामी ठान्छौँ। नेगेटिभली उहाँहरूले चाहिँ हामीलाई डर त्रास देखाउनको लागि पुलिस राखेको हो, हामीलाई चाहिँ सुरक्षाकर्मी राखेको हो भनेर उहाँहरूले त्यसरी बुझ्नुहुन्छ भनेर म त्यो ठान्दिनँ। परीक्षा नियन्त्रण कार्यालय त्यसरी ठान्दैन।
त्यसरी ठान्दैन।
विद्यार्थीलाई डर त्रास देखाउनको लागि चाहिँ हामीले पुलिसको व्यवस्था गरेका होइनौँ।
होइन, विद्यार्थीले त्यो डर त्रास आफै माने भने त्यसको विषयमा के भन्नुहुन्छ भनेर मात्रै यहाँलाई जोडेको थिएँ। अब कतिपय अपाङ्गता भएका व्यक्तिले पनि परीक्षा दिनुपर्ने हुन्छ, 2 तला 3 तलासम्म माथि जान सक्दैनन्। कतिपय दृष्टिविहीन विद्यार्थीहरू होलान् र अहिले पछिल्लो समयमा विभिन्न आमा विद्यालयहरूबाट पढेर महिलाहरूले पनि एसएलसी दिइरहेका छन्। उनीहरूको हकमा परीक्षा कसरी अपाङ्ग मैत्री, दृष्टिविहीन मैत्री र महिला मैत्री बनाइएको छ?
अब अपाङ्गको हकमा वास्तवमा अब उहाँहरूलाई भनौँ निर्देशिकाले नै थप समयको पनि व्यवस्था गरेको छ। अरूले जति समयमा परीक्षा दिन सक्नुहुन्छ उहाँहरूलाई अलिकति बढी टाइम लाग्छ भनेर उहाँहरूलाई थप समयको व्यवस्था गरिएको छ। त उहाँहरूलाई चाहिँ अब उहाँहरूको पाएक पर्ने नजिकको ठाउँमा नै परीक्षा दिने व्यवस्था गरिएको छ। र अब महिलाको हकमा चाहिँ अब महिला मैत्री भनेर अब छुट्टै अब भनौँ पढाउने चाहिँ अब भनौँ पाठ्यक्रम पनि एउटै हो, प्रश्न पनि एउटै हो।
हो हो।
परीक्षा हलको कुरामा महिला मैत्री बनाउनको लागि चाहिँ अब महिलालाई छुट्टै चाहिँ अब वास्तवमा त्यहाँ व्यवस्थापनमा चाहिँ अब शौचालयको व्यवस्था छुट्टै गरिएको हुन्छ, महिलाको लागि छुट्टै हल त त्यस्तो त व्यवस्था गरिएको हुँदैन, त्यो आवश्यकता पनि हामीले त्यसरी ठानेका छैनौँ। तर अब महिलालाई चाहिँ अब वास्तवमा त्यही शौचालयको व्यवस्थापन गर्ने र अपाङ्गहरूलाई चाहिँ अब अपाङ्ग मैत्री चाहिँ हलमा नै राख्ने, अब जस्तो माथिल्लो माथिल्लो तलामा चाहिँ जान।
दृष्टिविहीनहरूले प्रश्नपत्र कस्तो पाउँछन्? आफूले पढ्न सक्ने बुझ्न सक्ने गरी पाउँछन् कि अरूले पढेर बुझाइदिने?
दृष्टिविहीनको लागि चाहिँ ब्रेल लिपिमै चाहिँ प्रश्नपत्रको व्यवस्था गरिएको हुँदैन। दृष्टिविहीनको लागि चाहिँ अब भनौँ एउटा चाहिँ अब उहाँहरूलाई चाहिँ सहयोगी लेखक राख्ने व्यवस्था भएको हुनाले सहयोगी लेखक मार्फत उहाँहरूले चाहिँ अब त्यो भनौँ परीक्षामा प्रश्नपत्र के आएको छ भनेर बुझ्नुहुन्छ। र अहिलेसम्म चाहिँ त्यो वास्तवमा ब्रेल लिपिमा पनि बनाउने कि भन्ने सोच चाहिँ परीक्षा नियन्त्रण कार्यालयको छ, अहिले गरिएको चाहिँ छैन।
आवश्यकता छ। अन्त्यमा के भन्नुहुन्छ एसएलसी दिने विद्यार्थीहरूलाई र यसको लागि खटेका अरू जनशक्तिलाई?
पहिलो कुरो अब विद्यार्थी र अभिभावकहरूलाई परीक्षा नियन्त्रण कार्यालयको आग्रह के छ भन्दाखेरि एसएलसीलाई चाहिँ ठुलो हाउगुजीको रूपमा नलिनुहोस्, यो एउटा चाहिँ अब गोल्डन गेट हो, गोल्डन गेटको रूपमा लिनुहोस् र जानेको कुरा सहज रूपमा लेख्नको लागि एकदम निर्धक्क भएर परीक्षा केन्द्रमा जानुहोस् र अभिभावकहरूलाई पनि तपाईँहरूले चाहिँ निर्धक्क भएर मैले चाहिँ अब मेरो बच्चालाई चाहिँ परीक्षा केन्द्रमा पठाएको छु भनेर त्यो तरिकाले सोचिदिनुहोस् भनेर हामी आग्रह गर्छौँ। र हाम्रा चाहिँ अब भनौँ परीक्षामा खटिएका सम्पूर्ण जनशक्तिहरूलाई चाहिँ यो चाहिँ हामी सबैको दायित्व हो। यसलाई चाहिँ अब आफ्नो दायित्वको रूपमा लिएर एसएलसीलाई चाहिँ एकदम भनौँ मर्यादित तरिकाले एकदम स्वच्छ वातावरणमा, भयरहित वातावरणमा भनौँ परीक्षार्थी केन्द्रित वातावरणमा सम्पन्न गर्नको लागि यहाँहरूको प्रयास चाहिँ अगाडि बढोस् भन्ने हामी अनुरोध गर्छौँ।
हस्, यहाँलाई समयका लागि धन्यवाद।
हजुर, यहाँहरूलाई पनि धन्यवाद छ। परीक्षा नियन्त्रण कार्यालयका भनौँ परीक्षा तयारी सम्बन्धीका कुराहरू चाहिँ सरकारवालाहरूसँग पस्कन यहाँहरूले मौका दिनुभएको छ, त्यसप्रति हामी कृतज्ञता ज्ञापन गर्छौँ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीका परीक्षा उपनियन्त्रक तोया खनाल। उहाँसँग हामीले भोलिदेखि देशभर एसएलसी परीक्षा सुरु हुँदैछ। 6,15,000 भन्दा बढी विद्यार्थीहरूले सहभागिता जनाउँदैछन्। नेपालीको एसएलसी परीक्षामा छात्रभन्दा छात्राहरूको सङ्ख्या बढी देखिएको छ र भर्खरै पनि हामीलाई जानकारी गराउनुभयो परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीका उपपरीक्षा नियन्त्रक खनालज्यूले कि देशभरि शान्त र सुरक्षित तथा मर्यादित रूपले एसएलसी परीक्षालाई सम्पन्न गराउने तयारी सम्पूर्ण रूपले पूरा भइसकेको छ र हामी सम्पूर्ण विद्यार्थीहरूलाई कुनै पनि प्रकारले नडराइकन एसएलसी परीक्षामा आफ्नो सहभागिता जनाउनका लागि पनि अनुरोध गर्न चाहन्छौँ र भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ।